एभ्रिवान, नमस्ते, टासी दिले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अर्को नयाँ भिडियोको साथमा आएको छु आज पनि साथीहरू। अनि आज चाहिँ मैले दिउँसोबाट भिडियो स्टार्ट गर्दैछु। अनि अब बिहान चाहिँ पाएन, अनि यस्तै त्यस्तै बिजी बिजी भएर अरू बेला हो भने म प्रायः बिहान बिहान भिडियो स्टार्ट गर्थेँ। अनि आज चाहिँ मैले बिहान भिडियो स्टार्ट गरिनँ, अनि दिउँसो फेरि जाँगर चलो साथीहरू। अनि अहिले चाहिँ म यहाँनिर के अरे रायोको साग, ए थुक्का रायो होइन हौ, मुलाको साग लिनु आएको छु सुँगुरलाई चारो। साथीहरू, हाम्रो चाहिँ मुलाको साग चाहिँ चारो दिने गर्छौँ होइन। अब के भन्छ, गुन्द्रुक यताउता राख्नु पनि मिल्छ मिल्नु चाहिँ, तर हामी चाहिँ चारो नभएको बेलामा यसो यो लगेर चारो दिने हो साथीहरू सुँगुरलाई। अनि त्यही म चारो टिप्नु आएको छु मुलाको उयो। अनि कत्रा कत्रा फलेछ नि त मुला भनेर पनि म तपाईँहरूलाई देखाउँछु होइन। अनि मुला चाहिँ पुरै के अरे अरूको भैँसी उम्केर खाइदिएछ कि आधी जति नै मुलाको साग। अनि त्यही देखेर विरक्त लागेर एकछिन बसेको, आराम गरेको। अनि त्यही मौकामा यसो भिडियो पनि स्टार्ट गरिगएको साथीहरू। अनि के कस्तो हुनुहुन्छ सबैजना? I hope सबैजना आरामै हुनुहुन्छ होला। अनि आफ्नो आफ्नो के अरे के कस्तो गर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, जे जस्तो भए पनि स्वस्थ व्यस्त रहनुहोला। अनि मेरो भिडियोलाई पनि माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि के अरे डेली भ्लग गर्नु नपाए पनि यसो डेली भ्लग भन्ने हुँदै 2-4 दिन ग्याप गर्दै मैले भिडियोहरू चाहिँ लगाइराखेको छु होइन। जतिसम्म जाँगर चल्छ त्यतिसम्म चाहिँ म गर्छु नै, तर के गर्नु भ्युज देखेर विरक्त लागेर आउँछ। अनि भिडियो पनि नबनाऊ नबनाऊ जस्तो लाग्छ। अनि फेरि के अरे भित्री आत्मादेखि फेरि अब यतिन्जेलसम्म मैले यत्रो उयो गरिरहेको छु, यो के अरे कन्टिन्यू गरौँ न त, अब भइहाले पनि नभए पनि भनेर चाहिँ नै सोचेर फेरि पनि अब जाँगर चलाइरहेको छु। अनि त्यही हो साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोस्। आज पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गरेर भिडियोलाई फुल वाच गरिदिनु होला भनेर म हृदयदेखि नै विनम्र अनुरोध गर्न चाहन्छु भन्दै मेरो ल साथीहरू, म चाहिँ यहाँनिर भिडियो स्टार्ट गरिगएको। अब तपाईँहरूलाई म देखाउँछु के कस्तो आज म के के गर्छु होइन। अब के के हुन्छ मेरो भिडियोलाई अब टाइटल थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा त पाउनुभयो होला के कस्तो छ भन्ने कुरा, तर पनि हेर्दै गर्नुहोस् है त साथीहरू। ल साथीहरू, अब चाहिँ म काम स्टार्ट गर्छु होइन। मेरो डोको चाहिँ यत्रो हन्द्रङ्ग परेको छ। मेरो भैँसा कहाँ राखेँ? ए यहाँ रहेछ, भैँसा यहाँ राख्ने हो। त्यहाँदेखिको साथीहरू यहाँ हेर्नु न, सबै के अरे बच्चा बच्चीहरूले मुला उखालेर चोरेर खाएर बितास गरेछ नि त। यहाँ हेर्नु न, यी मुलो यसरी उखाल्ने हो साथीहरू, उखाल्ने होइन छाँट्ने हो यो सागहरू, मुनि मुनिको सागहरू चाहिँ नि उखालेर चाहिँ नि सुँगुरलाई चाहिँ नि चारो चाहिँ नि लग्नुपर्ने हुन्छ है साथीहरू। ए मेरो खुट्टा बुढी भएछ साथीहरू, मेरो घुँडा दुख्नु थाली भयो, के गर्नु, कसलाई सुनाउनु। ए यति छिटै घुँडा दुख्नु थाल्यो मेरो साथीहरू, साँच्ची हो, रेला गरेको होइन त। ला खप्पै उक्लिगयो नि, यी छि यो कुहिएछ नि त। यहाँ हेर्नु न साथीहरू, यी कस्तो यो, यी हेर्नु त, छि यी कुहिएछ साथीहरू मुलो त। अरू पनि कस्तो के कस्तो छ थाहा छैन। तपाईँहरूलाई म एउटा भयङ्कर ठुलो मुला देखाउँछु ल साथीहरू। यी हेर्नु त भयङ्कर, योभन्दा ठुल्ठुलो पनि हुन्छ है साथीहरू। यसपाला चाहिँ खासै भएन है हाम्रो मुला, अरू बेला हो भने त यो सामान्य नै हो, यो यसपालि चाहिँ यही होला जस्तो छ ठुलो चाहिँ भयङ्कर चाहिँ, नत्र भने त साथीहरू यत्र यत्र हुन्छ नि हो, सबै एक सय एकका हुन्छन्। के गर्नु र, ए मलाई भइसक्यो bore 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 भन्ने जस्तै टिकटकमा भन्ने गीतमा टिकटक बनाए जस्तै बोर भइसक्यो यार, के गर्नु तर। यी हेर्नै साथीहरू मुलो देख्नुभयो त, खै हौ कता छ? ए कता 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 उखाल्ने हो?
यहाँ हेर्नु न साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। पुरै वस्तु भैँसी उम्केर खाएर आधी नै यहाँ हेर्नु न, यी हेर्नु त लु, जम्मै मुलाहरू बाहिर निस्केछन्। आमा तर हेर्नु न कत्रो मुला आया, यी सबै घिचेछ नि हौ। यी ठुट्टै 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 पारेछन्। यहाँदेखि उता मात्रै छ साग त, यी यहाँदेखि यता सबै ठुट्टै। अस्ति एकचोटि आउँदा यहाँ पर अलिकति मात्रै खाएको थियो, आज आउँदा त पुरै आधा नै बनाएछ नि त। अनि माल त भैँसीले त डोको बोकेर हिँड्ने बेला भयो त, भइसक्यो बोर। ल साथीहरू, डोको बोकेरै थालौँ ल। लु न हौ साथीहरू, बच्चा बच्चीले त गर्नुसम्म गर्थे साथीहरू। यहाँ भैँसीको सिङ हौ कसरी भन्छ यसरी होला, देखिन्छ साथीहरू? आया ल यस्ता सबै हेर्नु न उफ्लेर यहाँ यी चारो त जम्मै बिगारेछन् नि, बिजोग बनाएछन् नि, के गर्नु, कसलाई के भन्नु त साथीहरू, बिगार गरेछन् भैँसीले। अब के गर्नु, गाउँघरमा बाँच्नु पनि मिलेन हुँदैन साथीहरू, बिगार गरी त हाल्छन्, मान्छेलाई के को दोष, कहिलेकाहीँ आफ्नो पनि त्यस्तो ऊ भइहाल्छ होइन। मान्छेहरूसँग रिसाएर भएन, वस्तुभाउले गरेपछि अनि फेरि वस्तुले मात्रै होइन नि साथीहरू, मान्छेले पनि बच्चाहरूले पनि सबै उखालेर बिगारिदिएछ नि। ला खप्पो यो पनि उफ्ल्यो। यो चाहिँ भोलि पर्सि म अचार राख्नु पऱ्यो भनेको खै राख्छु राख्दिनँ हो, अल्छी अल्छी पो लाग्छ साथीहरू। तर टन्नै छ कि अहिले त, के अरे सिन्की राख्नु पनि हुन्छ, तर सिन्की राख्नु मलाई चाहिँ पारा आउँदैन, आमैहरूले राख्छन्। साथी हो डोको भएर आएँ मैले, अब योभन्दा चाहिँ नकाटौँ होला। हेर्नु न साथीहरू, सबै यसरी सबै उखालेर जम्मै बिगारिसकेको रहेछ। अनि मैले कोही कोही चाहिँ जरैसँग उखालेर बोकेँ, अनि कोही मात्रै पात टिपेर बोकेको। अनि अब यहाँनिर साग थोरै टिपेर लानु पर्यो साथीहरू। यसपालिको साग हेर्नु न बिजोग, अरू बेला भने अब यिनीहरू कत्रा कत्रा भइसक्थे। यो चाहिँ अस्ति मैले रोपेको, तपाईँहरूलाई मैले भिडियोमा पनि देखाएको थिएँ साग रोप्दाको पनि होइन। अनि अहिले चाहिँ अलिअलि यत्रा यत्रा भएछन्। यो यति छिटो त खानु त नहुने हो, तर अब नभएपछि अब यही टिप्ने बेला भयो साथीहरू। खानु त मन लाग्छ, अझै सुँगुरको मासुसँग मजाले मिल्छ नि त, अनि त्यही भएर टिपेर बोकेको। बेलुका चाहिँ चट्ट सुँगुरको मासुसँग पकाएर खाने भनेको खोइ के हुन्छ हौ साथीहरू। अनि साग नै छैन हौ साथीहरू, ऊमाथि थियो कि हिजो अस्ति त्यही भैँसी उम्केकोले सबै खाइदिएछ, साग पनि सनक्कै पारेछ। साग त एउटै बिना राख्दैन रहेछ, रायोको साग त निकै ठुल्ठुलो भएको थियो। अनि साग पनि जम्मै उखालेर खाएछ, अनि त्यो मुलाहरू पनि सबै खाइदिएछ नि। अनि के गर्नु त, छैन हौ साथीहरू, ए के गर्नु। यति टिपे ल साथीहरू। अस्ति नै रोपेको तपाईँहरूलाई मैले देखाएको थिएँ। ल साथीहरू, घाम अरे बेलुका बेलुका भएपछि यसरी हावा चल्छ। मेरो साग यति टिपेँ।
अब चाहिँ घरतिर लागेको साथीहरू। मजाले मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु है साथीहरू। हेर्नु घाम लागेर अनि आकाशहरू कस्तो टाटे पाङ्रे भएर राम्रो देखेको नि साथीहरू। ल हेर्दै गर्नु साथीहरू। अब घरतिर जाने, के के गर्छु, कसो कसो गर्छु। हाम्रो सागबारी यहाँनिर यो चाहिँ जौ छरेको अस्ति नै हाम्रै हो। अनि हाम्रो गाउँ यस्ता तलतिर। ल मेरो छोरी चाहिँ बिहे खाएर आएछ एक्लै। खोइ त बोजू,
बुझाएन।
बाजे
बाजे पनि।
कोसँग आइस् त अनि?
कालीहरूसँग नि।
आमोइ, अनि कति खाइस् बिहे चाहिँ?
धेरै।
कति?
धेरै।
हातले देखा न। अबै आयो है साथीहरू, मेरो छोरी चाहिँ बिहे खाएर पनि आइसक्यो। बाजे र बोजूसँग गएको, बाजे बोजू छोडिरहेर एक्लै आएछ। तेरो लुगा राख्नु छ त्यही हो? हाँ तेरो म फेरि। अनि साथीहरू म चाहिँ यहाँनिर भात बसाउनु आँटेको, यहाँ धुवाले झन्डै मारेन। हेर्नु न बिजोक साथीहरू, यस्तो बिजोक अवस्थामा बाजे बोजू नातिनी बिहे खानु गए, म र यहाँ एउटा चाहिँ यहाँ यसरी गाह्रो छ नि त हो साथीहरू। अनि साथीहरू मैले चाहिँ तपाईँहरूलाई अघि नै भनेको थिएँ, अहिले चाहिँ मैले नानीलाई यहाँ कोक्रोमा हालेर बोकेको छु। अनि अब सुताउनु भनेको सुत्दै सुत्दैन साथीहरू, नसुताएसम्म मलाई केही कामै गर्नु दिएन। अनि त्यही भएर सुताउनु पऱ्यो भनेर सुताउनु खोजेको खै त। अनि साथीहरू अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, बेलुका चाहिँ चट्टसँगले रायोको सागसँग सुँगुरको मासु पकाएर खाने हो भनेर चाहिँ मैले तपाईँहरूलाई यसो हल्का भनेको थिएँ। तपाईँहरूले कतिको याद गर्नुभयो भएन। So I am very excited, I am very excited. ल साथीहरू ए अनि यहाँ 1 केजीको सुँगुरको मासु, सुँगुरको मासुमा पल्केर भनेर हामी चाहिँ कति कति भएको थियो सुँगुरको मासु नखाएको धेरै भए जस्तो लाग्यो। अनि आज चाहिँ पुरैसँगले है सुँगुरको मासु ल्याइसकेको छ, घरमा पुगिसकेको छ। अनि यो सुँगुरको मासुलाई चाहिँ मैले चट्टसँगले रायोको सागसँग पकाउनेवालामा छु साथीहरू। ल साथीहरू त्यस्तै हो। अनि यता मेरो भात पाको कि पाकेन, मेरो बिग्रेको कुकरमा भात पकाएको, यहाँ कुकरमा पकाएको चाहिँ अलिकति कमलो बस्छ, त्यही भएर मासु चोरो मार्छु है, त्यही भएर यहाँनिर बिग्रेकै भए पनि कुकरमा बसालेको नि त नि। ल आहा साथीहरू, अब यसको व्यवस्था गर्दैछु म चाहिँ यहाँनिर छु। अचानक त ल्याउनै बिर्सिएछ कि चाहिँदैन, कसरी काट्ने होला? बहिनी सुतेको छ, कहाँ गइस् अहिलेसम्म चाहिँ? कहाँ त बेपत्ता भइस्? अघि पो आउनुपर्छ बहिनी हेर्ने मान्छे। ए छोड्न, भिडियो बनाइरहेको छु। हो बिचरा के गर्नु आँटेको? कहाँ छ माम? एकछिन तिउन पकाउनुपर्छ नि, मासु पकाउनुपर्छ अनि खानुपर्छ ल। ओके ल, त्यसमा चाहिँ कसरी खान्छस्?
म यसमा खान्छु ल। खानु यसमा।
अनि बिहेमा मासु भात दिएन?
दिएन नि।
त्यसो त्यसो त्यसो
अनि माम दिनु न।
त्यहाँ छोड्न आउँदैन त। हौ
मैले चाहिँ माम पनि खाएको छैन।
बिहेमा मासु भात दिएन रे, ढाँट्छस्? ए त्यस्तो नगर है।
अनि म किन खानु माम?
अह आज त माम नदिने तँलाई त।
अनि यस्तो गरिदिनु।
त बिहे खाएर आएको मान्छे हो, म मामै दिँदिनँ। बोजूहरू खोइ?
म आएको छैन।
बोजूले माम खाएको छ कि छैन? पापा के गर्दै थियो? कुन काट्ने होला?
बोजूले घरमा जानु भन्थ्यो? कि आफै आएको?
आफै
बोजूले चाहिँ के भन्यो?
घरमा जा भन्यो।
कोसँग जानु?
एक्लै नि।
अनि एक्लै आउनु सक्छ?
सक्छ त, सक्छ त।
कसरी? को को आएको?
लोलो कालोहरू पनि, पासाङहरूको कालोहरू, अनि कोही आएन, चौधरीको पनि, अनि फर्ची पनि, उसको मम्मी पनि,
को को आएको? अनि कालु अनि सबै आएको?
कालुको पापा पनि छैन रहेछ, कालुको मम्मी पनि छैन, आएन रहेछ, फर्चीको मम्मी मात्रै, अनि कोही आएन।
अनि अनि अनि
कालुहरूको पनि बाबा आयो बेमा,
कहाँदेखि? ए मम्मी, मम्मी चाहिँ
मम्मी पनि। माम किन दिएको त मलाई?
एकछिन अनि तिमी पकाउनु पऱ्यो नि त। अनि केसँग खान्छस् माम चाहिँ?
तपाईँले मामले हात खाएछ त, खाएको।
अँ खाएछ, अँ खाएछ खाएछ।
अनि म चाहिँ माम नखानु।
एकैछिन न हौ। औ त्यो के गरेको त्यो बटुको? निकाल सबै। अहिले म फेरि भिडियो बनाएको साथीहरूले यति साह्रो डिस्टर्ब गरिरहेको छ यहाँनिर, घरि फोनमा छेकिदिएको छ, घरि के गरेको छ के गरेको छ। त्यही माथि फोनको चार्ज सक्नु आँटेको छ, यहाँनिर कस्तो टेन्सन भइरहेछ। यो चाहिँ अब झुन्डाइराख्नुपर्ने अवस्था साथीहरू। साथीहरू अब योभन्दा धेरै भिडियो बनाउनु सक्दिनँ होला, रात पर्यो। अनि अब फोनमा चार्ज पनि सक्नु आँटेको छ कि, अनि फोन चार्जमा हाल्नु पर्यो। अनि अब राति उति कसरी चाहिँ भिडियो बनाउनु, अँध्यारो अँध्यारो हुँदै गयो। अब के अरे मैले चाहिँ पुरैसँगले पकाएर उयो गरेको देखाउँ भनेको खै भएन साथीहरू। अब सोचे जस्तो चाहे जस्तो सबै कुरा कहाँ पुरा हुन्छ र हो साथीहरू। त्यही भएर मैले चाहिँ भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्ने निर्णय गरेँ साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो, अनि आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दै होइन आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है त। नमस्ते, बाई बाई, बाई बाई। आउनु साथी, साथी बाई बाई गर्नु आइज मेरो छोरी, मेरो छोरी।
म्याम किन दिनु अनि म्याम दिँदैन।
यहाँ हेर्नु न साथीहरू, भर्खर बिहेदेखि आएर माम मागेको मागेको छ, बिहेमा पनि भात खाएर आयो होला। घरमा आएको बित्तिकै भात चाहिन्छ, नखाएको जस्तो ज्यान होस्। ल बाई बाई गर्दै नि त अनि। बाई बाई, नमस्ते, बाई बाई, टाटा।
बाई बाई, नमस्ते, बाई बाई, टाटा।
खै माया यता माथि। ए ए भयो ल, अब भयो ल, बाई by.
Bye bye.